सुनार।
मिना सुनार।
हजुर।
कहाँदेखि हुनुहुन्छ?
मेरो घर त पाल्पा हो, अहिले यहाँ माइत आएको।
माइत आउनुभयो।
हजुर।
अनि आज हजुर चाहिँ आज विष्णु माझीले अथवा सागर बोहराले गाउनुभएको गीतमा खेल्नुभयो, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम खुसी लाग्यो। एकदम चाहना, इच्छा चाहना पुरा गर्न पाइयो।
यो गीतमा अथवा तपाईँको यहाँसम्म ल्याउने को हुनुहुन्छ?
कृष्ण दाई, के अरे दाङ तुलसीपुरको कृष्ण, वडा नम्बर 6 गाइडरको, काठमाडौँदेखि आउनुभएको, टिकटकदेखि भेट भएको उहाँ र म।
वडा नम्बर 6 गाइडर काठमाडौँदेखि टिकटकदेखि
ए, भनेपछि उहाँ तुलसीपुर दाङबाट आउनुभएको, टिकटकमा तपाईँको पहिल्यै भेटघाट हुन्थ्यो, आज हकिकतमा भेट कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्छ, खुसी पनि लाग्छ। अनि अब यस्तो अवसर दिनुभयो मलाई, अनि त्यही खुसी लाग्छ।
त्यति नै खुसी लाग्यो।
काठमाडौँदेखि बोलाएको
हजुर, एकदम काठमाडौँदेखि मेरो लागि भनेर आउनुभयो यहाँसम्म। अनि
उहाँले गर्दा चन्द्रको।
तपाईँ नबोल्नु।
उहाँले गर्दा नै यो स्थानसम्म आउन सफल भइयो।
आइयो। उहाँ काठमाडौँदेखि भैँसीलाई जस्तो दामलो बाँधेरै ल्याएर आउनुभएको थियो क्या, होइन उहाँ? अनि हजुरले आज गीतमा पनि खेल्नुभयो होइन, उहाँ अब कृष्ण दाईलाई पनि धेरै धेरै सम्झिनु भयो। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
आज छोरीलाई चाहिँ अब भिजुअलमा देख्न पाउनुभयो, पहिला चाहिँ टिकटकमा देख्नुहुन्थ्यो होइन, आजभोलि पर्छ त्यो हाम्रो चाहिँ सिपी मिडियामा आउने च्यानलमै आउँछ यो गीत पनि, तपाईँले हेर्नुहोला।
हजुर हजुर,
छोरीको आज प्रस्तुति हेर्दाखेरि हजुरलाई कस्तो लाग्यो?
राम्रै लाग्यो, अब सबै ठिकै लाग्यो।
हजुर
हजुरहरू उतना काठमाडौँदेखि आउनुभयो होइन, भाइहरू आउनुभयो यहाँ मेरो दैलोमा, अब सुख दुःख सबै देख्नुभयो, खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर हजुर हजुर
बस छोरी त्यसैमा अब खेली छन् होइन, त्यही पनि अब अगाडि बढोस्, हजुरहरू सहयोगमा राम्रो होस्, उसको इच्छा पुरा होस्।
हजुर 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 धन्यवाद। हजुर
हजुरहरू सधैँ यस्तो गरी सहयोग गर्नु, अब हामी पनि देख्ने पाऊँ सबै होइन।
हजुर हजुर
हस् त छ अब देश विदेशमा सम्पूर्णलाई मेरो छोरीलाई सब सहयोग गरिदिनु होला, हेर्नु होला, माया गरिदिनु होला होइन।
हजुर
अनि त्यसैमा खुसी, ऊ पनि खुसी, अब हामी सबै खुसी खुसी हुने।
ए सबै खुसी हुनु। तपाईँ खुसी होस् त अथवा गाउँमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, फुपा पुसाइँहरू, ठुल्बा ठुलिआमा, कान्छा कान्छी आमाहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यस बारेमा?
यसबारेमा के भन्न चाहन्छु भने म अब फुपू पुसाइँहरूले त यहीँ पनि मेरो सुटिङ पनि हेर्नुभयो, अनि यहीँ बसेर नि हेर्नुभयो, अनि भोलि पर्सि पनि फेरि पनि मेरो भिडियोहरू आउँदैछ, अनि हेर्दै गर्नुहोला भन्न चाहन्छु। अरू त के बोल्न जान्दिनँ।
यो सडक पेटीमा मरे बरु घात पाउँथे जलाउने जिउँदो लासको चियान भेटिन भन्ने गीतमा सामेल गरिरहेको छु। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। सन्च
अनि के गर्नुभयो त?
के गर्ने, बस्ने, हाँसो रमाइलो गर्ने।
ए हाँसो रमाइलो। भनेपछि आज जिउँदो लासको चियान भेटिन भेटाउनु भयो?
भेटाइयो, भेटाए जस्तो भयो, भेटाए जस्तो।
भेटाए जस्तो। कहाँ रहेछ त?
त्यो आफ्नै आप सिर्जना हुँदो रहेछ कि।
सिर्जना होइन, जिउँदो लासको चेन भेट्न मरे बरु घात पाउँथे जलाउनु त आज त भेटाउनु भयो नि।
हो हो, आज भेटाए जस्तो भयो, प्रत्यक्ष भनौँ न, मेरो आफ्नै जीवनमा मेल खाएको जस्तो लाग्यो के त्यो कमेडी।
भेटाए होइन।
प्रत्यक्ष पनि, प्रत्यक्ष मैले पहिला पनि रोइरहेको, आज त्यस्तै मेरै जीवनमा मेल खाएको भनौँ, एकदम मलाई मेल खाएको जस्तो लाग्यो कि। यहाँ
भनेपछि तपाईँ पहिला पनि यस्तै रुँदै हिँड्नुभएको थियो?
कुनै दिन
कुनै दिन भन्नाले कुनै दिन तपाईँ रुँदै हिँड्नुभएको थियो, त्यही अनुसार विगतमा गीत पनि भेटियो?
विगतमा भेटियो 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 होइन, मेटियो मेटियो, रहर पनि मेटियो, त्यो गीत पनि भेटियो।
भेटियो। अब मनको रहर मेटियो? ए ए
सबैले यो सिपी मिडिया हेरेर बस्नुहुने सब दर्शकहरूलाई एकदम।
हजुर। दिदीबहिनीहरूलाई म चन्दन बोहराको तर्फबाट हार्दिक नमस्कार। अहिले बिदा चाहन्छु, नमस्ते, फेरि भेट।